टेलिभिजनको स्क्रिनमा एउटा कठोर ढङ्गले प्रस्तुत हुने हर्क साम्पाङज्यूको मन त नौनी जस्तै गुलाब जस्तै नरम रहेछ, सुन्दर रहेछ, आहा कति राम्रो। न कुनै एटिच्युड छ, न कुनै एरोगेन्सी छ, न कुनै बडप्पन छ, सबैसँग घुलमिल भएको छ, फोटो खिचेको छ, सबैसँग हाँसेर बोलेको छ। यस्तो पो मेयर साहब उठे पनि उहाँले त ओपन च्यालेन्ज गर्नुभएको छ, खबरदार तपाईँले यदि प्रमाणित गर्नुहुन्छ भने म राजनीतिबाट सन्यास लिन्छु भन्ने टाइपको नैतिक रूपमा उहाँले दबाब दिनुभएको छ। र यता यिनको ओठतालु खङ्ग्रङ्गै सुकेको मैले देखेँ र उहाँले के कानुनी उपचार पनि खोज्छु भन्नुभएको
जस्तै नि सर नि, मन्त्री महेन्द्र राय यादवले बडो गजबको प्रसङ्ग उठाउनु भयो। उहाँले भन्नुभयो जता जता धरान त्यतै त्यतै मुलुक हुन थाल्यो भन्नुभयो होइन, किनभने त्यहाँ हर्क साम्पाङको पछि लागेर करिब करिब 20-25वटा क्यामेरा पुगेको थियो।
त्यो चाहिँ राम्रै हो। अनि
तपाईँको शरीरलाई सुझाव चाहिँ यदि तपाईँको त्यहाँ भोटिङ लिस्टमा नाम छैन भने, धरानमा भोटिङ लिस्टमा नाम छैन भने तुरुन्तै बसाइ सराई गर्नुहोस्, भोटिङ लिस्टमा नाम लेखाउनुहोस् अनि धरानबाट निष्ठाको राजनीति गर्नुहोस् भन्ने सुझाव हो।
हर्क साम्पाङज्यू जस्तो स्वच्छताको सगरमाथाको मित्रता हुन्छ यस्ता झुटा कुरा गर्ने। तर एउटा कुरा चाहिँ मलाई गर्व लाग्यो अब।
पुण्य सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
धरानका मेयर हर्क साम्पाङसँग तपाईँको भेटघाट भयो, के भयो कुराकानी खास यो भेटघाटमा?
यसपटकको भेट पनि गजबकै भयो। खास गरी भन्ने हो भने मेयर साहब उहाँ आउनु अगाडि कन्ट्याक्ट भयो र त्यसमा तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु। कमसेकम तपाईँले राम्रो सूचना मलाई दिनुभयो। तदनुरूप 3 बजे हामी एयरपोर्ट पुग्यौँ। आदरणीय महान मेयर हर्क साम्पाङज्यूको स्वागतको लागि कम्तीमा 100वटा क्यामेरा त्यहाँ खडा थिए। यस्तो लाग्थ्यो यो देशको कुनै प्रधानमन्त्रीको त्यहाँ भ्रमण हुँदैछ अथवा कुनै विदेशी डेलिगेट्स भिभिआइपीको कुनै विदेशको राष्ट्रपति वा प्रधानमन्त्री वा त्यस्तै उच्च पदस्थ व्यक्तित्व आउँदैछ भने जसरी। हुन त मर्निङ सोज डे भविष्यको एउटा झलक पनि होला होइन। र हर्क साम्पाङज्यूको पछाडि सयौँ क्यामेराहरू त्यहाँ कुदे र वास्तवमा 3-4 दिन त टक अफ टाउन उहाँ मात्रै हुनुभयो, टक अफ the town. र यसरी हेर्दा कतिपयले के पनि सोसियल मिडियामा टिक्का टिप्पणी गरे भने कुनै समय पुण्य गौतमको पछाडि क्यामेराहरू यसरी दौडिन्थे, अहिले हर्क रवि लामिछाने र दुर्गा प्रसाईले पनि क्यामेरा वरिपरि लगाउँछन्। र अब त्यसलाई पनि बिर्साएर सबभन्दा धेरै क्यामेरा हर्क साम्पाङज्यूको वरिपरि लाग्यो भनेर टिक्का टिप्पणी पनि आयो। जुन यथा
अब विगतलाई फर्केर हेर्दा नि सर, कुनै दिन कुनै समयमा हर्क साम्पाङ एक्लै सङ्घर्ष गरिरहेको पिरियडमा अथवा त्यो समयमा त्यो क्षणमा अब कुनै मिडियाको नजर पर्दैन थियो त्यति बेला। र एकजना मित्रले सोध्नु भएको थियो, तपाईँको कुनै मिडियाले लेख्दैन, कुनै मिडियाले भिडियो खिच्दैन भनेर सोधिरहँदाखेरि हर्क साम्पाङले भन्नुभएको थियो, यो मेरो समस्या होइन, म मेरो कर्म गरिरहेको छु, मिडियाले मलाई देख्दैन, मलाई हेर्दैन, त्यो उहाँहरूको समस्या हो। मान्छे सङ्घर्षमा कसैले वास्ता गर्दैन, सफलतामा धेरै पछि लाग्छन् र कुनै दिन म सफल भएछु भने त्यो दिन मेरो पछि मिडिया लाग्छ भनेर हर्क साम्पाङले भन्नुभएको थियो। र त्यसलाई ट्रोल बनाएर फेरि पछाडि यो जुन एयरपोर्टमा हर्क साम्पाङ आउँदाखेरि क्यामेरा पुगेका थिए, त्यही दृश्य देखाएर अहिले हर्क साम्पाङको पछाडि क्यामेराहरू दौडिएको दृश्य देखाइरहनु भएको थियो। यसलाई कसरी लिने त अब हामीले?
होइन, यसलाई भनिन्छ बाणीमा सरस्वतीको वास गरेको बेला गरिएको सही भविष्यवाणी हो। निकट अतीतमा म सम्झिन्छु, कुनै समय हर्क साम्पाङज्यूले सामाजिक मुद्दा उठाएर आफ्नो जिउ ज्यान जोखिममा पारेर लड्दाखेरि, रक्ताम्य भएर लड्दाखेरि दुईटा क्यामेराहरू आउँदैन थिए। उहाँको आफ्नै फेसबुकले खिचेर हाल्नु पर्थ्यो भिडियो। उहाँले जनताको अधिकारको निम्ति सिडिओको कार्यकक्षमा गएर, जुनसुकै सरकारी अफिसमा गएर लड्दा उहाँमाथि यस्तो खालको प्रहार हुन्थ्यो, शारीरिक मानसिक हिंसा हुन्थ्यो, त्यो खिचिदिने मान्छे हुँदैन थियो।
कुनै दिन उहाँलाई बीपी प्रतिष्ठानको ढोकाबाट घचेटेर, त्यहाँको सेक्युरिटीले घचेटेर बाहिर गलत्याएर बाहिर निकालिन्थ्यो।
अझ घोक्रे ठ्याक लगाएको गलत्याएको मान्छेलाई आज सलाम गर्नु पऱ्यो कि परेन? समयले त्यसैले भनिन्छ काजीलाई पाजी, पाजीलाई काजी बनाउँछ, हिरोलाई जिरो, जिरोलाई हिरो बनाउँछ। समय सबभन्दा बलवान छ, धैर्यशाली पुरुषहरू विजयी हुन्छन्। हिजोको दुःख आज सुख हुन्छ र सङ्घर्ष कहिले पनि टुङ्गिँदैन। अब म तपाईँलाई एउटा सानो कुरा भन्छु। मैले पाएको सूचना अनुसार कतिपय भिडियो उहाँको राखिन्थ्यो, तर डिलिट हुन्थ्यो, किनभने कतै सेटिङ हुन्थ्यो। हर्क साम्पाङज्यूको भिडियो युट्युबमा धेरै समय स्थिर रहँदैन थियो, हुन त त्यो डाउनलोड गरेर शुभचिन्तक गरेर हालिदिन्थे। र उहाँले कहिल्यै पनि गुनासो गर्नु भएन, मिडिया आइदेऊ, मलाई खिचिदेऊ, मलाई हिट गराइदेऊ, लौ न बाबा कि दुहाई भनेर ठेकी कसैले टक्र्याउनु भएन, ढोकभेट गर्नु भएन। र अहिले पनि उहाँको सबभन्दा राम्रो इथिक्स के छ भने उहाँ कुनै पनि मिडियाको स्टुडियोमा जानुहुन्न, उहाँ धाउनुहुन्न। उहाँको भनाइ के हो भने म यदि खोलो हुँ भने तिर्खा आउनु पर्यो, मलाई मिडिया चाहिएको होइन, मिडियालाई म चाहिएको हो भने त आइहाल्छ। यो तर्क ठ्याक्कै देङ सियाओपिङसँग मिल्छ। सिएनएनले इन्टरभ्यू लिन जाँदा उहाँले भन्नुभएछ अहिले मलाई इन्टरभ्यू दिनु आवश्यक छैन, जुन दिन आवश्यक पर्छ त्यो दिन तपाईँहरू आउनुहुन्छ। ठ्याक्कै हर्क साम्पाङज्यूको पनि त्यस्तै देख्छु, तर उहाँको सिम्प्लिसिटी गजबको छ। र त्यहाँ एयरपोर्टमा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले के मूल्याङ्कन गरे भने टेलिभिजनको स्क्रिनमा एउटा कठोर ढङ्गले प्रस्तुत हुने हर्क साम्पाङज्यूको मन त नौनी जस्तै गुलाब जस्तै नरम रहेछ, सुन्दर रहेछ, आहा कति राम्रो, न कुनै एटिच्युड छ, न कुनै एरोगेन्सी छ, न कुनै बडप्पन छ, सबैसँग घुलमिल भएको छ, फोटो खिचेको छ, सबैसँग हाँसेर बोलेको छ। यस्तो पो मेयर साहब हो, यस्तो मानिसलाई, उहाँ जस्तो व्यक्तिलाई भोलि हामी प्रधानमन्त्रीको रूपमा देख्न चाहन्छौँ भनेर भनेको मेरै कानले सुने।
अनि त्यो त उहाँले बारम्बार आफै पनि भनिरहनु भएको छ त, म भिआइपी होइन पी मात्रै हो, अर्थात् पर्सन। भिआइपी भनेको अर्कै भइहाल्यो, पर्सन भनेको एउटा व्यक्ति नै हो, तपाईँ पनि पर्सन, म पनि पर्सन, हामी सबै पर्सन हो, म भिआइपी होइन म पी हो भन्नुभएको छ त।
होइन, उहाँको त्यो महानता हो कि, तर मेरो मूल्याङ्कनमा त भिआइपी मात्रै होइन, उहाँ भिभिआइपी हो, भेरी भेरी इम्पोर्टेन्ट पर्सन हो।
ओके ओके सर, हामी भेटघाटकै कुराकानीमा जाउँ। तपाईँले एयरपोर्टमा भेट्नुभयो, पछिबाट होटलमा पनि पुग्नुभयो, होटलमा पनि कुराकानी छोटो मिठो केही कुराकानी भयो। के छ तपाईँहरूको आन्तरिक कुरो केही अरू केही भयो?
होइन, त्यसरी बाक्लो संवाद हुन पाएन। मैले उहाँलाई बिथोल्न चाहिनँ। मैले बारम्बार मेरो दैलोमा आइदिनुहोस्, एक कप चिया पिएर जानुहोस् भने उहाँको पनि चाहना रहन्छ, उहाँलाई पनि आउन इच्छा छ, एकचोटि मेरो लाइब्रेरीमा भिजिट गर्ने सायद उहाँलाई इच्छा होला। मलाई लाग्छ सिलिचुङ टिभीको पेजमा अहिले कुदिरहेको मिलियन भ्युज पछ्याइरहेको भिडियो सायद उहाँको नजरमा पर्यो र उहाँलाई म केही किताबहरू उपहार दिन चाहन्थेँ। र वास्तवमा भन्ने हो भने हर्क साम्पाङज्यूको समय यति व्यस्त थियो, यति टाइट सेड्युल थियो, त्यसबाट उहाँलाई डिस्टर्ब गर्न मिलेन, गर्नु हुँदैन थियो। त्यही भएर मैले उहाँलाई डिस्टर्ब गर्न गइनँ। उहाँको दिनचर्या बिथोल्नु हुँदैन थियो, किनभने उहाँ धेरै महत्त्वपूर्ण भेटघाटहरूमा हुनुहुन्थ्यो। धेरै
हजुर, जस्तै भेटघाटकै क्रममा हाम्रो अनन्य मित्र प्रदेश सांसद सुनिल केसीसँग पनि भेटघाट गर्ने अवसर मिल्यो। अनि हाम्रो रेशम चौधरी होइन, उहाँको जीवनसङ्गी त अहिले बालवाला मन्त्री पनि हुनुहुन्छ, उहाँ पनि होटलमै भेट्न पुग्नु भएको थियो। लगायत थुप्रै थुप्रै बौद्धिक वर्गहरूसँग भेटघाट भयो। अब यो भेटघाटले पछि केही खिचडी पाक्दैछ है भन्ने एउटा शङ्का गर्न सकियो?
खिचडी होइन खिरै पाक्दैछ, खिचडी होइन पञ्चभोजै तयार हुँदैछ। मेरो भनाइको मतलब के हो भने रेशम चौधरीको पनि एउटा धोको थियो, उहाँलाई भेट्ने उहाँको मनमा एउटा उत्कण्ठा थियो, धोको थियो, त्यसकारण उहाँले भेट्न कोसिस गरेपछि हर्क साम्पाङजीले भेट्नुभयो। अब जहाँसम्म अब अरू मित्रहरूको कुरा छ, हो अरू मित्रहरूको जहाँसम्म सवाल छ, अरू मित्रहरूसँग पनि उहाँले छलफल गर्नुभयो।
धरान पनि पुग्नु भएको थियो रेशम चौधरी आफै भेट्न, यो दोस्रोचोटि भेट हो।
सांसदहरू उहाँ कहाँ आए, उहाँ आफै कहीँ जानु भएन, जस्तो जानुभयो उहाँ डेलिगेसन जानुभयो, मन्त्रीजीहरू कहाँ जानुभयो, विभागमा जानुभयो, आफ्नो काम परेको ठाउँमा उहाँ नम्र भएर जानुभयो र उहाँले आफ्नो दृढ अडान पनि राख्नुभयो।
हो हो हो
उहाँले आफ्नो व्यक्तिगत झोली भर्न, आफ्नो करियर बनाउन, आफूलाई फाइदा हुने कामको लागि डेलिगेसन गरेको होइन। जनताको खानेपानी, एयरपोर्ट, विकास, निर्माण आदि इत्यादिको लागि सम्भवतः 3 घन्टा सुतेर भयङ्कर मेहनत गरेर, किनभने म देख्दै थिएँ कति मिडियाले त अहिले इन्टरभ्यू नै कभर गर्न पाएनन्, अधिकांशले समय पाए, तपाईँ त्यहीँ हुनुहुन्थ्यो र सयौँ मिडियामा उहाँले इन्टरभ्यू पनि दिनु पर्यो, उहाँलाई धपेडी थियो, तर पनि उहाँ टेन्सन नमान्ने मान्छे, जनता जान्न चाहन्छन् भनेर नमान्ने, धेरै राम्रो असल स्वभाव छ र यो स्वभावले उहाँलाई एक दिन उचाइमा, सगरमाथाको उचाइमा पुर्याउँछ भन्ने मेरो पुरा पुरा आत्मविश्वास छ।
हो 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 दिक्क नमान्ने, झिझो नमान्ने, दिक्क नमान्ने, सबैसँग मिल्ने सम्भाव संविचारको एउटा अनुमान गरौँ है सर, एउटा हुन त आकलन नै हो, भोलि गएर के होला कसो होला त्यो भन्न सकिँदैन। जसरी अहिले यो भेटमा नि रेशम चौधरी, सुनिल केसी, तपाईँहरू जस्तै अरू थुप्रै थुप्रै बौद्धिक वर्गहरूसँग भेटघाट भयो। अब मानिलिउँ एउटा सपोज उदाहरण, एउटा अनुमान त गर्न सकियो होइन, यही हो भन्नु त मिलेन। अब के हो उहाँहरूको मनमा के छ, के छ, कसो छ। तर जस्तै रेशम चौधरी पनि पश्चिममा एउटा पकड भएकै, जनमत पकड भएकै उहाँ पनि मान्छे हुनुहुन्छ होइन, जनमत प्राप्त मान्छे नै हुनुहुन्छ, उहाँ कम्युनिटी राम्रो छ।
थारू कम्युनिटीमा राम्रो छ।
कथं कदाचित भोलि गएर रेशम चौधरी राप्रपाकै भए पनि सुनिल केसीहरू हुनुहुन्छ, बालेन शाहहरू हुनुहुन्छ, गोपी हमालहरू लगायत होइन, उहाँहरूको कार्यगत एकता अथवा पार्टी एकता यसै त्यस्तो हुने सम्भावना कस्तो छ? यदि भइहाल्यो भने कस्तो होला, एउटा अनुमान गरौँ न, होला नहोला त्यो अर्कै ठाउँमा चाहिँ उहाँहरूको के छ विचार, कसो छ, हामी अनभिज्ञ छौँ, अर्काको मनमा को पस्न सक्ने र यद्यपि हामीले बाहिरबाट अनुमान गर्न त मिल्यो।
यस्तो हो, राजनीतिमा स्वतन्त्र भएर केही ठाउँमा अड्डा जमाउनु, केही स्थानहरू जित्नु एउटा कुरा हो, तर स्वतन्त्रै भएर सरकार चलाउन गाह्रो छ, स्वतन्त्रै भएर राष्ट्रपति प्रधानमन्त्री हुन गाह्रो छ।
हो हो
त्यस कारणले गर्दाखेरि रणनीतिक हिसाबले मुभ गर्नुपर्ने आवश्यकता वा बाध्यतामा आदरणीय मेयर साहब द्वय श्री बालेन शाहज्यू र हर्क साम्पाङज्यू त्यो बाध्यतामा हुनुहुन्छ। उहाँहरूलाई पनि ए पार्टी गठन गरौँ, झिझो गरौँ भन्ने छैन, तर उहाँहरूको पार्टी अहिले परम्परागत रूपमा स्थापित भएका दलभन्दा नितान्त भिन्न, मास बेस्ड अर्थात् जनतामा आधारित कमिटी प्रणालीले खुम्चाएको होइन कि विशाल जनसङ्ख्याको बिचमा जाने खालको उदारवादी, तर राजनीतिक रूपमा उदारवादी तर सैद्धान्तिक रूपमा र व्यवहारिक हिसाबले समाजवादी पार्टी उहाँहरूले बनाउँदै हुनुहुन्छ मेरो बुझाइमा। त्यो समाजवादी पार्टी जसले गरिबहरूको छाना नाना खानाको सम्बोधन गर्छ, राष्ट्रियतालाई बलियो बनाउँछ, देशलाई सुदृढ गर्छ र देशको भूगोल र इतिहासको रक्षा गर्दै देशलाई समृद्धि र विकासको चरम चुलीमा पुर्याउने लक्ष्य लिन्छ। भिजनरी नेताहरू उहाँहरू। 1914को कुरा गरेर उहिले उहिले सिमसिमे राजाको पालाको गफ लगाएर कुरा जोतेर खाने दिन गए। अब जनतालाई बेवकुफ बनाउन सकिँदैन भन्ने कुरा उहाँहरूले राम्रोसँग बुझ्नु भएको छ। अब यो नयाँ आउने तेल्के मेल्के झिल्के पनि कोही सहकारीमा पौडी खेल्ने, कोही कहाँ हाम फाल्ने, जम्मै डबल स्ट्यान्डर्ड, यो देखेर जनता वाक्क भइसकेको बेला नयाँ आशाको नवकिरण लिएर आदरणीय मेयर साहब हर्क साम्पाङज्यू, बालेन शाहज्यू आउँदै हुनुहुन्छ। अब मलाई यो लाग्दैन कि कुनै पनि त्यस्ता टावरिङ फिगर वा कुनै व्यक्तित्व पर्सनालिटी देखाएर मात्रै उहाँहरूले पार्टी चलाउन सक्नुहुन्छ, त्यो होइन। उहाँहरू आफैमा पनि वान म्यान आर्मी जेनरल जस्तो हो र उहाँहरू आफै पर्फेक्ट हुनुहुन्छ। तर उहाँहरूले यदि सामूहिक नेतृत्व बनाएर सबैलाई समेटेर लाने हो भने बृहत्तर छलफल गर्नु आवश्यक छ र गर्नु पनि भएको होला। र मलाई जहाँसम्म लाग्छ त्यसमा केही गुणवत्ताहरू, केही मूल्य मान्यताहरू कायम रहनेछन्। र मैले भनिहालेँ, जस्तो म आफै नेकपा एमालेमा आबद्ध छु, परम्परागत रूपमा स्थापित भएका दल नेकपा एमाले अलिकति प्रोग्रेसिभ छ, अलिक पेट्रोटिक छ, राष्ट्रवादी छ, नेपाली काङ्ग्रेस, माओवादी आदि इत्यादि छँदैछन्। यो राप्रपा भन्ने पसल त धेरै चल्दैन। मलाई जहाँसम्म लाग्छ रासोपा पनि पुरानै निरन्तरतामा छ, क्रमभङ्गमा छैन। पुरानोको क्रमभङ्ग गरेर नयाँ छलाङमा जाने गरी समाजवादी यात्रा तय गरेर जनताको गाँसबास, कपास, शिक्षा, स्वास्थ्य, सुरक्षा, राष्ट्रियताका सङ्गीन मुद्दाहरूलाई सम्बोधन गर्दै देशलाई समृद्धिको चरम चुलीमा, विकासको चरम चुलीमा पुर्याउनको निम्ति उहाँहरू मनसा वाचा कर्मणा प्रतिबद्ध भएको देखिन्छ। र मलाई जहाँसम्म लाग्छ उहाँहरूले अब चुनाव कहिले होला त्यो पनि लेखाजोखा गर्नुभएको होला। मानव मध्यावधि घोषणा भयो भने त्योभन्दा अगाडि नै उहाँहरू आउन सक्नुहुन्छ, 82मा पनि मध्यावधि हुनसक्छ अथवा फुल टर्म गरेर 84 पनि आउन सक्छ, किनभने 80 पनि सिद्धिन थालिसक्यो। त्यसकारण यी सबै कुरालाई मध्यनजर गरेर उहाँहरूले भव्य तयारीका साथ जनतामा जाने तयारी गर्नुभएको छ।
हुन्छ। म मुख्य विषयतिर आउन चाहेँ। पछिल्लो समय धरानमा विवादित बन्दै आइरहेको पार्किङ शुल्कबाट उठेको सुरुवात भएको विवाद चाहिँ पछिबाट त्यहाँ अहिले त्यसले उग्र रूप लिएको छ। त्यहाँ एउटा अडियो पनि बाहिर आयो होइन, त्यहाँ प्रदेश नेताहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रदेश नेताहरू सरिन तामाङ लगायतले आन्तरिक छलफल चाहिँ बाहिर आइसके पछाडि यसले झनै एउटा उग्र रूप लिएको छ। तर त्यसलाई काटकुट गरेर ल्याइयो भनेर पछाडि अर्को एउटा अडियो पनि सार्वजनिक भएको थियो, आएको थियो। यद्यपि के हो र जुन त्यो अडियोमा लागेको आरोप पार्किङ शुल्क बापत चाहिँ यो चाहिँ व्यक्तिको खल्तीमा जान्छ, नगरको कोषमा जम्मा हुँदैन भनेर आरोप लगाइरहेको थियो। र यसैलाई फेरि मेयर हर्क साम्पाङले दरिलो झापट स्वरूप एउटा जवाफ पनि दिनुभएको छ, चुनौती दिनुभएको छ।
सुनो सुनो सुनो,
हजुर, सरिन तामाङ भन्ने व्यक्तिले पार्किङ शुल्कबारे नगरपालिकालाई लगाएको आरोप प्रमाणित गर्न चुनौती दिन्छु। पार्किङ बापत आएको पैसा नगरको कोषमा आएको हो, व्यक्तिगत गोजीमा गएको होइन। उसले भने जस्तो व्यक्तिगत गोजीमा गएको हो भन्ने प्रमाणित गर्न चुनौती सहित केही समय दिन्छु, अन्यथा नैतिकताको आधारमा निष्ठाको राजनीति छोड्नु, दलाली र झुट फोहोरी विरोधको राजनीति गर्दैछु भनेर खुलेर भन्नु, यतिको आरोपमा कानुनी उपचारको व्यवस्था पनि छ भनेर भन्नुभएको छ के।
एकदम सही कुरा हो। होइन, यहाँ हेर्नुहोस्, हर्क साम्पाङज्यू विरुद्ध घृणा, भ्रम, अफवाह फैलाउनेको कमी छैन। यो एउटा
अनि उहाँले त भन्नुभयो निष्ठाको राजनीति गर्न चुनौती दिनुभयो, प्रमाणित गर्न चुनौती दिनुभयो।
त्यो त एकदम दिनै पर्ने कुरा हो। उहाँलाई सलाम छ, एकदमै धन्यवाद छ। जो तपाईँले दिनु पर्थ्यो त्यो चुनौती खुलेआम दिनुभयो, किनभने तपाईँ आदरणीय महान मेयर हुनुहुन्थ्यो। अब यहाँ त्यो कुरा छोडौँ न, अब सानो एउटा प्रसङ्ग जोडेर म त्यतातिर आउँछु। केही कुसुलेहरूले, केही धन्दा सेठहरूले हर्क साम्पाङज्यू र दुर्गा प्रसाईको चोचोमोचो मिलेर अब राजा ल्याउने कुरामा छलफल गर्दैछन् भन्ने अफवाह फैलाए। अब लाग्छ, केही लाग्छ, उपचार छ यसको भनेपछि
होइन, हर्क साम्पाङले खुद आफै भन्नुभएको छ दुर्गा प्रसाई को हो म चिन्दिनँ, भेटेको पनि छैन, सामाजिक सञ्जालमा देखेको छु, भिडियोमा देखेको छु, तर को हो के हो म चिन्दिनँ, भेटेको पनि छैन भन्नुभएको छ। त चिन्दै नचिन्ने मान्छेसँग कसरी चुचो मोचो मिलायो?
तेरिका दुर्गा प्रसाई जस्तो आर्थिक अनियमिततामा फसेको र बैंक डुबाउने अनेक स्टन्ट गर्ने झुटको पुलिन्दा छ हर्क साम्पाङज्यू जस्तो स्वच्छताको सगरमाथाको मित्रता हुन्छ यस्ता झुटा कुरा गर्ने। तर एउटा कुरा चाहिँ मलाई गर्व लाग्यो, अब यी विभिन्न खालका प्रतिगमनकारीहरूलाई पनि हर्क साम्पाङको क्रेज नभई नहुने भएछ नि त। बालेन शाहज्यू र हर्क साम्पाङज्यूलाई आफूसँग आबद्ध भएको झुटो प्रचार गराएर उनीहरूले स्वार्थको रोटी सेकिरहेका छन्। खैर यो कुरा छोडिदिउँ, उहाँ प्योर एन्ड कम्प्लिट समाजवादी लोकतन्त्रवादी हो भन्ने कुरामा कसैलाई शङ्का सन्देह छैन, मलाई पनि छैन, कसैलाई पनि छैन।
हो हो हो
अरू अफवाहको पछाडि नजाउँ। जहाँसम्म यो म नाम पनि त्यति लिन चाहन्न, होइन, तुलना हुँदैन। कता कता मिसकल गर्न आएको, कता वैदेशिक रोजगारमा गएर केही वर्ष बिताएर फेरि नेपालको राजनीतिमा मिसकल गरेको र रवि लामिछानेको असीम अनुकम्पाले टिकट पाएर जनता झुक्किएर एकचोटि झन्डै अशोक राईलाई समेत जित्न सफल भए कि ती नारी चेलीले जुन ढङ्गले अहिले मोर्चा कस्तो भएको छ, फुल अडियो त मैले पनि सुने, के फरक छ त? फुल अडियोको पनि निष्कर्ष त्यही छ, हर्क साम्पाङज्यूलाई खेद्नै पर्छ, पत्ता साफ गर्नै पर्छ भन्ने टाइपको छ।
हो।
कहाँ त्यहाँ माया दया गरेको छ त? भनेपछि तपाईँलाई म भन्छु, अहिले जसरी उहाँले खुनखुत्रो उतारिरहनु भएको छ बेफाकमा बिना कारण हर्क साम्पाङज्यूलाई समाप्त पार्ने गरी उहाँले मोर्चा कसिरहनु भएको छ।
जसरी सर यहाँले भोटको कुरा गर्नुभयो होइन, विगतमा जुन सरिन तामाङकै कुरा गर्नुभएको होला त्यहाँ धरानको, र भोट लोकप्रिय भोट ल्यायो भन्ने यहाँको आशय र तर त्यो भोट कसरी आयो भन्ने पनि त अलिकति हो होइन, त्यो
त्यो त हर्क साम्पाङज्यूले क्याम्पेन गरिदिएर ल यो चेलीलाई जिताइदिउँ भने हुनाले त्यति आएको
होइन, अनि क्याम्पेन मात्र होइन, प्रतिनिधि र प्रदेशको चुनाव भइरहँदाखेरि रवि लामिछाने र हर्क साम्पाङको घनिष्ठ मित्रता थियो।
हो।
रवि लामिछाने 3 चोटिसम्म हर्क साम्पाङले भेट्न पुगेकै हो कार्यकक्षमा। यो हुँदाखेरि पार्टीको नाम पनि स्वतन्त्र, हर्क साम्पाङ पनि स्वतन्त्र। अब हर्क साम्पाङ र रवि लामिछाने एक भर अगाडि बढ्ला, राम्रो काम गर्ला भनेर त्यति बेला हर्क साम्पाङको फेरि लोकप्रियता पनि सगरमाथाको चुचुरोभन्दा माथि पुगेको अवस्थामा होइन, त्यही कारणले हर्क साम्पाङकै कारण सरिनले भोट पाएको हुन् भनेर भन्ने धेरै छ के।
झन्डै झन्डै सांसद बनिसके कि अति सांसद बनाए भए के हुने रहेछ भन्ने कुरा पनि अहिले सोच्न म बाध्य भएँ। झन्डै झन्डै हर्कजीको असीम अनुकम्पा र मायाको कारण, दयाको कारण झन्डै सांसद भइसके कि तिनले निकट अतीतको त्यो गुणलाई भुल्न सुहाउँछ? तिनको त आफ्नो व्यक्तिगत मत वा अहिले रासोपाले त्यहाँ चुनाव लडोस् त कति आउँछ मत हामीलाई थाहा छ होइन। अब त्यो मत जम्मै भाँडिसकेको छ, विगत जस्तो छैन। त्यसकारण एउटा कम्युनिटीले पनि सपोर्ट गर्यो होला, कहाँ कहाँको को कोलाई भोट हालिदिए। अशोक राई जस्तो पुरानो संसदवादी पार्टीबाट आए पनि आफूलाई प्रमाणित गरेको एउटा राम्रो इतिहास बोकेको व्यक्तिलाई पनि झन्डै हराउनु भएन। धन्न धरानका विवेकशील जनताले अशोक राई जस्तो शालीन, भद्र, र हुन नसकेको राष्ट्रपतिलाई निर्वाचित गरिदिनु भयो। उहाँ नेकपा एमालेमा बसेको भए राष्ट्रपतिको क्यान्डिडेट, उहाँ पार्टी अध्यक्षको लाइनमा हुनुहुन्थ्यो, प्रधानमन्त्री पनि हुन सक्नुहुन्थ्यो। उहाँ अन्डर रेटेड नेता हो। अशोक राई धेरै सिनियर, मदन भण्डारीले पनि मानेको मान्छे हो। रत्नकुमार पान्तवा अशोक राई भनेको धेरै महान कोटीको नेता हो। उहाँलाई अहिले पनि कुनै माइकलालले त्यस्तो धेरै विवादमा तान्न, आर्थिक रकम कलम राष्ट्रियताको कुरा फसाउन सक्दैन, जहाँसम्म प्रतिभा पनि धेरै छ।
सक्दैन
अब अहिले त अब हर्क साम्पाङको युग हो अहिले, अशोक राईजीको भन्दा पनि हर्क साम्पाङ भनेको मलाई जहाँसम्म लाग्छ हिजोको मदन भण्डारी अशोक राईज्यूहरूको क्रेजलाई पुनरुत्थान गर्ने व्यक्ति हो अहिले।
हो होइन। जस्तै क्रेजकै कुरा गर्दा अस्ति मन्त्रालयमा सिंहदरबारभित्र हामी मेयर साहबहरूसँग सँगै थियौँ र मन्त्री महेन्द्र राय यादवले बडो गजबको प्रसङ्ग उठाउनु भयो। उहाँले भन्नुभयो जता जता धरान त्यतै त्यतै मुलुक हुन थाल्यो भन्नुभयो होइन।
त्यो चाहिँ राम्रै हो।
किनभने त्यहाँ हर्क साम्पाङको पछि लागेर करिब करिब 20-25वटा क्यामेरा पुगेको थियो। अनि मेयर साहबले अप्ठ्यारो मान्ने भन्नुभयो, म त ओपन मान्छे हो, मेरो पछाडि क्यामेरा हिँड्छ, मेरो बाथरुम बेडरुममा चाहिँ नआउनु, टोइलेट बाथरुम बेडरुममा चाहिँ नआउनु, अरू ठाउँ जहाँ मेरो खिचे पनि हुन्छ भनेर म ओपन मान्छे हो, ओपन भएको कारणले खिच्न दिन्छु। यहाँभित्र के कसो छ मन्त्रीज्यू भनेर होइन, क्यामेरा त ल्याउनुहोस् न, खिच्नुपर्छ नि, क्यामेरा पत्रकारले नखिचे हामीले बोलेको कसले सुन्छ बाहिर भन्नुभयो। अनि त्यही प्रसङ्ग भन्नुभएको थियो कि अहिले अब जता जता धरान त्यतै त्यतै मुलुक जाँदैछ पनि भन्नुभएको थियो कि।
यो सही मूल्याङ्कन हो। त्यसमा एउटा थपिदिउँ, जता जता धरान प्लस काठमाडौँ त्यता त्यता मुलुक छ। जहाँ जहाँ हर्क साम्पाङज्यू र बालेन शाहज्यू त्यहाँ त्यहाँ युवाको क्रेज छ। त्यसकारण यसलाई यसरी समष्टिगत रूपमा हेरौँ। हर्क साम्पाङज्यूलाई नाथे 8-9 लाखमा र्याल चुहाएको चुत्थो आरोप लगाउनेहरूलाई के थाहा छैन भने उहाँले करोडौँ अरबौँको प्रस्ताव पनि एक मिनटमा लत्याउनुहुन्छ।
हो
मान्छेहरू अद्भुत रूपमा आश्चर्यचकित भए। मलाई पनि लागेको थियो उहाँलाई केही फरक पर्दैन थियो। सुम्निमा पारलाङ पार्क निर्माणको निम्ति एमाउन्ट त ठुलो होइन, मैले 20,000 रुपियाँ त्यहीँ दिन खोज्दा उहाँले पैसा बुझ्नु भएन। भनेपछि उहाँ कति स्वस्थ छ, त्यहाँबाट इभ्यालुएसन भएको छ होइन।
पारदर्शिता खोज्नुभयो
ब्याङ्किङ गरिदिनुहोस्, उहाँ धरानमै आउनुहोस् भन्नुभयो, हामी धरानमै जान्छौँ। त मैले भन्न खोजेको कुरा के हो भने महत्त्वपूर्ण कुरालाई हामीले पिन पोइन्ट गर्नुपर्छ। उहाँले नगरपालिकाको कोषमा त्यो सम्पूर्ण रकम कलम दाखिला गर्नुहुन्छ, पार्किङबाट कति नै उठ्छ र उहाँले भयङ्कर पैसा उठाउने होइन होइन।
हो
त्यस्ता 8-9 लाखमा अब मान्छे जो आफू जस्तो छ त्यस्तै सोध्छ कि क्या अरूलाई पनि होइन। उहाँले त्यति नाथे रकममा त्यो गुन्द्रुकको झोलमा इज्जत फ्याँक्ने मान्छेको मासु
होइन, त्यो पनि पुरै धरानबाट उठाउने होइन, दुईवटा मात्र, एउटा कि दुईवटा चोक हो कि अरे होइन, भानु चोक र त्यो अर्को चोक अरे, त्यो दुईवटा चोकबाट त्यो पनि दिनभरि पार्किङ गरेको 10 रुपियाँ, अब त्यो कति उठ्ला र दुईवटा चोकबाट।
हो त्यो व्यस्त पार्किङबाट उठाउने हो। अनि र जति उठे पनि उहाँले त ओपन च्यालेन्ज गर्नुभएको छ, खबरदार तपाईँले यदि प्रमाणित गर्नुहुन्छ भने म राजनीतिबाट सन्यास लिन्छु भन्ने टाइपको नैतिक रूपमा उहाँले दबाब दिनुभएको छ। र यता यिनको ओठतालु खङ्ग्रङ्गै सुकेको मैले देखेँ र उहाँले के कानुनी उपचार पनि खोज्छु भन्नुभएको छ, त्यस्तै पऱ्यो भने
जस्तै नि सर नि, हो हजुर, जस्तै सर नि अब हल्ला आयो अनुसार अथवा सुन्नमा आयो अनुसार, बाहिर चर्चा आयो अनुसार अब सरिनको धरानमा भोटिङ लिस्टमा नाम छ कि छैन भन्ने पनि शङ्का छ भन्ने कुरो सुनिन्छ। यथार्थ के हो, छ छैन, पछि उहाँसँगै हामी सोधौँला फोन मार्फत अथवा भेटेर अन्तर्वार्तै लिउँला उहाँको।
सोधिदिनुहोस् न, तपाईँ त्यहाँको टुरिस्ट उम्मेदवार हो कि भोटर लिस्टमा नाम छ?
है त्यो होला। अब प्रतिनिधि सभामा त उहाँ चुनाव लड्नुभयो, अब प्रतिनिधि सभामा चुनाव लड्दा त अब नेपालभरिको भोटिङ लिस्ट लड्न पाए क्यारे होइन कि कस्तो छ प्रावधान हो के अरे पाइयो।
हो त्यही हो, त्यही हो। सङ्घीय संसदमा पाइयो।
अब यदि उहाँ सर्लाहीमा जन्मेको भन्ने कुरो आएको छ होइन, अब सर्लाहीतिर जन्मेर धरानमा राजनीति गर्नु मात्रै भएको हो कि त्यहाँ भोटिङ लिस्टमा पनि नाम छ भन्ने?
राजनीति नै कहिले गरे हो र? अस्ति गएर चुनाव लडे त हो।
अनि इजरायलमा बसेर आउनुभयो, फेसबुकमा अभियन्ता बन्नुभयो, 2-4 हजार फलोवर्स कमाउनु भयो, अनि यहाँ चाहिँ अब राजसभाको ठुलो नेता बन्नुभयो उहाँ चाहिँ होइन।
त्यति हो, त्यति हो, त्यही हो, त्यति हो।
अब
त्यो हर्क साम्पाङजीको जस्तो स्ट्रङ ब्याकग्राउन्डबाट सामाजिक काम गरेर उदाएको होइन।
होइन, यदि कथन कदाचित अथवा यदि उहाँको भोट लिस्टमा नाम छैन भने नैतिकताले त्यहाँ राजनीति गर्न दिन्छ दिँदैन, सुहाउँछ सुहाउँदैन भन्ने पनि होला। त्यो त खुद भेटेरै प्रश्न गरौँला उहाँलाई अथवा अन्तर्वार्तामै ल्याउँला। तर अहिले चाहिँ यो हामी चाहिँ यसो डिस्कस गर्न सकियो भने सर के होला त्यो?
होइन, उहाँहरू राजनीतिक मान्छे होइन होइन। राजनीतिमा टिकट पाइयो, चुनाव लडियो, इभन सांसद भइयो भने पनि कोही मान्छेले आफूलाई राजनीतिज्ञ नठाने हुन्छ। त्यसको लागि ट्र्याक रेकर्ड एन्ड हिस्ट्री चाहिन्छ, राजनीतिप्रतिको लगाव चाहिन्छ, दृष्टिकोण चाहिन्छ, विचार चाहिन्छ।
वात्त आएर झिलिक्क देखेर मिलिक्क हराउनेहरूको हिसाब किताब इतिहासले राख्दैन। यस्ता कति सांसद भए नाथे अहिले उहाँ बदम खाएर निदाइरहेको भेटिन्छन् रत्नपार्कको वरिपरि, होइन? कति मन्त्रीहरू अहिले सिंहदरबार वरिपरि हिँड्नु भने कुम ठोकिने 4 जना मध्ये 2 जना पूर्व सांसद हुन्छन्, के भ्यालु छ? त्यस कारणले गर्दाखेरि त्यसको केही अर्थ छैन। अब उहाँलाई व्यक्तिगत रूपमा उहाँको फलिफाप होस्, राम्रो होस्, सुखद भविष्य होस्, सरिनजीको राम्रै होस्। मलाई पनि बेला बेलामा पाडो खेलाइ गर्नुहुन्छ, के के लेख्नुहुन्छ, के जाति म वास्ता पनि गर्दिनँ कि मैले आफूलाई लेख्नुभयो भनेर कुनै झोक निकालेको पनि होइन। तर उहाँले बेफाकमा जसरी हर्क साम्पाङज्यूसँग अहिले टग अफ वार गरेर आउनुभयो, यसको मेन कारण भनेको एउटा पब्लिक अटेन्सन, दोस्रो राष्ट्रिय स्वतन्त्र पार्टीको कोर नेतृत्वमा हर्कज्यूप्रति भएको विद्वेष भजाएर आफू प्रगतिको सिँढी चढ्ने सपना उहाँले देख्नु भएको होला। तर यो सपना पुरा हुँदैन, किनभने हर्कजीको कुरा लुकेको छैन।
होइन, बाहिर होइन,
जीबी राईलाई यदि समातिन्छ भने लामिछानेमाथि पनि अनुसन्धान होस् भनेर रविजीलाई उहाँले सङ्केत गरिसक्नु भएको छ सहकारी काण्डमा।
जस्तै बाहिर सुन्नमा आएअनुसार त राष्ट्रिय स्वतन्त्र पार्टीको कोर टिमबाट अथवा हर्कको विरोध गर्नु भन्ने यहाँबाट गएको अरे भन्ने पनि आएको छ।
सर्कुलरै होला यिनीहरूको, किनभने त्यो बुझिन्छ।
तर रवि लामिछानेले चाहिँ त्यो इन्कार गर्नुभएको छ, हर्कसँग राम्रै सम्बन्ध छ भन्नुभएको छ। र हर्क साम्पाङले पनि रवि लामिछानेसँग मेरो केही त्यस्तो एक मिनट, जस्तै हर्क साम्पाङले पनि भन्नुभएको छ रवि लामिछानेसँग मेरो व्यक्तिगत दुश्मनी केही पनि छैन, रिस इगो केही पनि छैन, मात्र त्यो धरानको विवादले गर्दाखेरि यो भएको भनिरहनु भएको छ।
ए बाबा, त्यो पार्टीमा कतिजना कति छैन विवाद र अर्को कुरो उहाँको राष्ट्रियता सम्बन्धी रिजर्भेसन छ। उहाँले स्पष्ट रूपमा सङ्केत गर्नुभएको छ, जसले स्वार्थको निम्ति यो देशको महान नागरिकता त्याग गरेको छ त्यसलाई नेता स्वीकार गर्न सकिँदैन भन्ने टाइपको इन्टरप्रिटेसन गर्नुभएको छ। त्यसमा
भनेपछि अब तपाईँको सरिनलाई सुझाव चाहिँ यदि तपाईँको त्यहाँ भोटिङ लिस्टमा नाम छैन भने, धरानमा भोटिङ लिस्टमा नाम छैन भने तुरुन्तै बसाइ सराई गर्नुहोस्, भोटिङ लिस्टमा नाम लेखाउनुहोस् अनि धरानबाट निष्ठाको राजनीति गर्नुहोस् भन्ने सुझाव हो।
होइन, अब कति निष्ठाको हुन्छ के निष्ठाको हुन्छ छुट्टै कुरा हो। अब यहाँ कुरा के छ भने उहाँले अब संसदमा जहाँ पनि लड्न पाउनु हुने भयो। ऊ सागर ढकाल गएर डडेलधुरा लडे, अब म गएर भोलि कहीँ लडिदिन सक्छु, त्यो ठुलो कुरो भयो।
झापा लड्नुहुन्छ, धरानबाट लड्नुहुन्छ,
म धरानै गएर पनि अथवा मोरङमा गएर पनि म लड्न सक्छु, त्यसलाई हामीले सङ्कीर्णतावादी नजरले हेर्नु भएन हो। तर कुरा के हो भने धरानको माटो र सँग मुटुको नाता कति राख्नुभयो उहाँले, र धरानको भूमिपुत्रप्रति उहाँको धारणा के छ, त्यहाँको आदिवासी, त्यहाँको मूलवासी किराँत समुदायप्रति उहाँको दृष्टिकोण के छ, उहाँले एलम्बरप्रति पनि घृणा फैलिने गरी कतै अभिव्यक्ति त दिएको छैन उहाँको फुल अडियो सुन्दा। त्यस कारणले गर्दाखेरि उहाँलाई मैले राजनीतिक मान्छे मान्दिनँ, सरी टु से। त्यसकारण उहाँलाई राजनीतिक रूपमा यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर भन्दिनँ, किनभने त्यो पार्टीको सभापतिकै ब्याकग्राउन्ड राजनीतिक छैन भने उहाँहरू त बिचरा अब त्यो तल तल काम गर्ने कार्यकर्ताको के भयो र?
जरा बिनाको पात मात्रै, जरा बिनाको हाँगा मात्रै।
टुप्पाबाट पलाएको।
हुन्छ सर, thank you यहाँलाई।
Thank you.